नमस्कार सबैजनालाई, वेब च्याप्टरको यो 7 नम्बर भिडियोमा तपाईको स्वागत छ, जसमा हामी ह्युमन आईको बारेमा पढ्नेछौँ, हाम्रो आँखाको बारेमा। त सुरु गरौँ। सबभन्दा पहिला बेसिक्सबाट सुरु गरौँ कि आखिर हामी कुनै पनि कुरालाई हेर्छौँ कसरी। जसरी क्यामेरामा पढेको थियो, क्यामेराले कुनै पनि कुरालाई कसरी क्याप्चर गर्छ। यो क्यामेरा भइहाल्यो, यो कुनै अब्जेक्ट भइहाल्यो। त यो अब्जेक्टलाई क्यामेरामा रहेको लेन्सले इमेजमा कन्भर्ट गरिरहेको थियो अनि त्यही इमेज फोटोको रूपमा हामी मोबाइलमा हेर्न सक्छौँ। सेम त्यही मेकानिजमले हाम्रो आँखाले पनि अब्जेक्टलाई इमेजमा कन्भर्ट गर्छ र इमेज हाम्रो फाइनली ब्रेनमा जान्छ, जहाँ प्रोसेसिङ हुन्छ र हामीले थाहा चल्छ कि कुन कुरा राखिएको छ, कुन कुरा कहाँ छ, कसरी छ, कुन तरिकाले अरेन्ज गरिएको छ, त्यो सब इन्फर्मेसन हामीलाई थाहा लाग्छ, हाम्रो ब्रेनलाई थाहा लाग्छ। त त्यसैको बारेमा आजको बारेमा हामी त्यसैको बारेमा आज पढ्ने गइरहेछौँ हामी। सबभन्दा पहिला आईको डेफिनेसनबाट नै सुरु गरौँ। आई हो के? सो जसरी क्यामेरा एउटा इन्स्ट्रुमेन्ट हो जसले अब्जेक्टलाई इमेजमा कन्भर्ट गर्छ, त्यस्तै आई पनि त्यही टाइपको इन्स्ट्रुमेन्ट हो जसलाई हामी अप्टिकल इन्स्ट्रुमेन्ट भन्छौँ, किनभने अप्टिकल भनेको लाइट सम्बन्धी इन्स्ट्रुमेन्ट। त यो अप्टिकल इन्स्ट्रुमेन्ट भयो हाम्रो I, camera जस्तै नै। त यसको डेफिनेसन लेख्नुहुन्छ भने the optical instrument that forms images of object through naturally, object forms image of object naturally through के a convex lens। हाम्रो आँखामा एउटा कन्भेक्स लेन्स हुन्छ, ठिक छ नि, यस्तो टाइपको बाइकन्भेक्स लेन्स हुन्छ। Through a convex lens is called eye। ठिक छ नि, नर्मल भाषामा हामी भन्दैछौँ यही त आँखा हो, यसमा डेफिनेसन के चाहियो, तर फिजिक्समा हरेक कुराको डेफिनेसन हुनु पर्यो। सो आँखा के हो फिजिक्समा? आँखा फिजिक्समा एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो जसको फङ्सन के छ, अब्जेक्टलाई इमेजमा कन्भर्ट गर्छ, कसको थ्रु? त कन्भेक्स लेन्सको थ्रु। ठिक छ, यो भयो तपाईँको आईको डेफिनेसन। अब हामीलाई आईको बारेमा पुरा डिटेल पढ्नु छ, आईको हरेक पार्ट पार्ट स्ट्रक्चर। यो त क्यामेरा नै हो, हामीलाई आईको स्ट्रक्चर पढ्नु छ। लगभग लगभग यस्तै हुन्छ तर गोलो हुन्छ। सुरु गरौँ त। आईको स्ट्रक्चरमा सबभन्दा पहिला म यहाँ आई बनाएको छु एउटा ठुलो, यहाँ जति पनि पार्ट हुन्छ यो यहाँ आई बनाएको छु, यहाँ पार्टको बारेमा डिस्कसन गर्ने, ठिक छ। यो यसरी आई, ठिक छ। यो सिम्पली धेरै सिम्पल टाइपको आई हो, ठिक छ नि, त्यति म कम्प्लेक्स बनाएको छुइनँ, बुझ्नमा सजिलो हुन्छ, सिम्पल I. त यस्तो सिम्पल एउटा आई हुन्छ, ठिक छ। यो एउटा ह्युमन I. अब यसमा सबभन्दा पहिलो कुरा हामीले पढ्नुपर्छ आई स्ट्रक्चरमा स्क्लेरा एन्ड कर्निया। सबभन्दा पहिला सुरु गरौँ स्क्लेराबाट। स्क्लेरा जुन छ नि त्यो आईको सबभन्दा, यो दुवै स्क्लेरा कर्निया दुवै आईको सबभन्दा आउटर मोस्ट पार्ट हो। यो जुन तपाईँ हेर्नुहुन्छ यो पुराको पुरा हाम्रो आइबल, यो स्क्लेरा हो, ठिक छ। जुन मेरो तपाईँ आँखमा हेर्नुहुन्छ जुन व्हाइट व्हाइट हेरिरहेछ त्यही स्क्लेरा हो, ठिक छ नि। त्यो sclera outer most white part हो, व्हाइट पार्ट अफ I. जसको फङ्सनको कुरा गर्ने हो भने प्रोटेक्सन, हाम्रो आईलाई प्रोटेक्ट गर्ने, सिम्पल आईलाई प्रोटेक्ट गर्छ। त्यस्तै कर्निया त्यही स्क्लेराबाट निस्केको हुन्छ। कर्निया पनि आउटर मोस्ट पार्ट हो, तर जुन बिचमा यो ब्ल्याक ब्ल्याक कलरको हेरिरहेछ, पुरा व्हाइटहरूको बिचमा यो ब्ल्याक, ठिक छ नि, पुरा पुरा ब्ल्याक र ब्राउन दुवै मिक्स भएको, त्यो हो यो कर्निया। त्यसको माथिको सबैभन्दा माथिको लेयर हो, ठिक छ नि, यो हो कर्निया। त्यही ब्ल्याक र ब्राउन पार्टको सबैभन्दा माथिको जुन स्क्लेरा टाइपको लेयर हुन्छ, जुन यति हुन्छ, पारदर्शी हुन्छ, भनेको त्यसको थ्रु लाइट पास हुन सक्छ, त्यो हो कर्निया, ठिक छ। कर्निया पनि आउटर मोस्ट लेयर नै हो, तर ट्रान्सप्यारेन्ट जसको थ्रु लाइट जान सक्छ, यसको थ्रु लाइट जान सक्दैन, ठिक छ नि। त्यसैले त व्हाइट हुन्छ, पुरा प्रोटेक्ट गर्नु छ यसलाई, यसलाई लाइट किन पास हुनु पर्यो, यसको थ्रु लाइट पास हुन सक्छ easily. So transparent layer in front of eye, in front of eye। यसैले मेन I भन्छौँ कि, यो पनि आई नै हो, तर मेन I यही काम हुन्छ, हामी पढ्छौँ। यसको फङ्सन के हुन्छ नि, यसको फङ्सन हुन्छ लाइटलाई यति ठुलो अब्जेक्ट हुन्छ, म यो पुरा पुरा बोर्डलाई एकैचोटि हेर्न सक्छु, यति ठुलो अब्जेक्ट मेरो यति सानो आँखामा कसरी हट्न सक्छ, त्यो लाइटलाई पुरा पुरा कन्भर्ज गर्नुपर्छ। त लाइटलाई कन्भर्ज गर्ने मेन काम यही कर्नियाको हुन्छ, ठिक छ नि। कन्भर्ज लाइट मेन यसैले गर्छ, ठिक छ नि। तर यसले जब यसले लाइट कन्भर्ज गर्छ नि, तर यो लाइट यसलाई रेटिनामा फोकस गर्नुपर्छ, यो रेटिना हो, फोकस गर्नुपर्छ, तर यो अलिकति टाढा गरिदिन्छ के, यहाँ गरिदिन्छ। त यो कसरी हामी यहाँ ल्याउँछौँ हामी पढ्ने नै छौँ। तर मेन यदि फोकसको कुरा गर्ने भयो, यति ठुलो ठुलो लाइटलाई यस्तै धेरै सानो ठाउँमा कन्सन्ट्रेट काम गर्ने काम यही कर्नियाको हुन्छ, मेन यसैले गर्छ त्यस्तो, ठिक छ नि। मेन रोल प्ले गर्छ यसले कन्भर्जिङ अफ लाइटमा, ठिक छ। यो हो कर्निया, लेखिदिरहेछु। नेक्स्ट, यो भयो दुईटा पार्ट, ठिक छ, बुझ्नुभयो, सिम्पल छ। यो कर्निया, स्क्लेरा। दोस्रो प्युपिल एन्ड आइरिस। कर्निया पछि तपाईँ यहाँ आउनुहुन्छ, यहाँ यसरी अलिकति ठुलो बनाएको छु, यसरी र यसरी हुन्छ, ठिक छ। मतलब यसरी तपाईँले थाहा नलागेको होला, तर यहाँ मेरो आँखामा हेर्नुहोस्, यो आँखामा तपाईँ यसरी मलाई मेरो आँखामा हेर्नुहुन्छ त यहाँ यसरी हेर्नुहुन्छ त यो व्हाइट पार्ट हेर्छ तपाईँलाई, त यो हो स्क्लेरा, ठिक छ नि, जुन अहिले पऱ्यो। त्यसपछि यो ब्राउन पार्ट हेरिन्छ पुराको पुरा, अनि ब्राउनको भित्र यो पुरा पुरा ब्ल्याक पार्ट हेरिन्छ, ठिक छ। त यो जुन ब्राउन ब्राउन पार्ट हेरिन्छ नि, कसैको आँखामा यो ब्लू पनि हुन्छ, कसैको आँखामा डिफ्रेन्ट टाइपको कलर हुन्छ, तर अलमोस्ट सबैको ब्राउन नै हुन्छ। त यो जुन पार्ट हेर्नुभएछ त्यो हो आइरिस, ठिक छ। कलर पार्ट, हाम्रो आँखाको कलर पार्ट जुन हुन्छ त्यो आइरिस हो, र जुन ब्ल्याक पार्ट हुन्छ त्यो हो प्युपिल, ठिक छ नि। त यो हो यहाँ, यो हो आइरिस, अनि यो जुन हेर्नुभएको छ नि यही हो प्युपिल, ठिक छ नि। ब्ल्याक पार्ट किन हेरिन्छ, किनभने यसको भित्र जुन लाइट जान्छ नि त्यो फर्केर आउँदैन, हामी पढ्छौँ किन आउँदैन, ठिक छ नि। त यो म यहाँ लेखिदिरहेछु, यो हो आइरिस अनि यो हो प्युपिल, ठिक छ। प्युपिलको कुरा गर्ने हो भने प्युपिल पुरा पुरा डार्क हुन्छ, त यसले हामी डेफिनेसनमा लेख्छौँ यसरी, pupil is the dark hole in the middle of eye, in the middle of eye। हाम्रो आईको पुरा पुरा मिडलमा यो डार्क होल हुन्छ, पुरा पुरा प्योर ब्ल्याक हुन्छ। कसैको यो ब्ल्याकै हुन्छ सबैको आँखामा, ठिक छ नि, यो डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुँदैन। यसको फङ्सनको कुरा गर्ने हो भने यसले लाइट कति एन्टर गर्नु पर्यो त्यो चेक गर्छ। बडी लाइट, दिनमा बडी लाइट आँखामा नजाओस् नत्र भने आँखा ड्यामेज हुन सक्छ, त्यो हिसाबले यो अमाउन्ट अफ लाइटलाई कन्ट्रोल गर्छ। यो बढी खुल्यो त बढी लाइट जान्छ, कम खुल्यो त कम जान्छ। Simple. Amount of control amount of light. होइन, यो मात्र यसको फङ्सन भएन, यो दुवैजनाको फङ्सन भयो। त यो प्युपिलको यो भइहाल्यो। दोस्रो आइरिस छ। आइरिस के हो? कलर पार्टवाला हो। यो डिफ्रेन्ट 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 मान्छेमा डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुनसक्छ। त color layer around pupil, प्युपिलको around जुन कलरको लेयर हुन्छ यही हो आइरिस। सिम्पल। अब यो दुवैको फङ्सनको कुरा गर्ने हो भने दुवै एकैसाथ फङ्सन गर्छ। यो होइन कि प्युपिल इन्डिपेन्डेन्टली काम गर्छ, आइरिस इन्डिपेन्डेन्टली होइन, दुवैजना मिलेर काम गर्छ। ठिक छ। फङ्सन यिनीहरू के हो? कन्ट्रोल गर्छ यसले, control amount of light entering eye. कसरी? सिम्पल छ यार। जति पनि लाइट भित्र जानु पर्यो, यो त स्क्लेराको भित्र थ्रु, स्क्लेराको थ्रु त जान सक्दैन अफकोर्स, कर्नियाको थ्रु जान सक्छ, तर यो जुन आइरिस छ नि यसको थ्रु पनि लाइट जान सक्दैन। त मात्र बच्यो के? यही बच्यो जसको थ्रु लाइट भित्र जान सक्छ। त के हुन्छ नि, यो जुन आइरिस हुन्छ त्यसलाई बढी लाइट यदि भित्र पुगाउनु पर्यो भनेको मानिलिनु अँध्यारो छ त अलिकति पनि लाइट हामीलाई छोड्नु परेन, सब जति लाइट छ त्यति लिनु पर्यो। त्यसले के गर्छ? कन्ट्र्याक्ट गर्छ, यसरी पुरा पुरा खुलिहाल्छ, यसरी यहाँसम्म आइहाल्छ। यो पुरा यति ठुलो भइहाल्यो अब प्युपिल। त्यस्तै दिनको त धेरै धेरै लाइट हुन्छ, त्यति बढी लाइट आँखामा गयो त आँखो खराब भइहाल्छ। त्यसैले यसरी रिल्याक्स हुन्छ, रिल्याक्स भएर यहाँसम्म आइहाल्छ, धेरै सानो प्युपिल भइहाल्छ। सिम्पल छ। कसरी काम गर्छ? सबभन्दा पहिला डे लाइटमा, इन डे लाइट, डे लाइटमा धेरै लाइट हुन्छ, त यति लाइट यदि आँखामा पुरा पुरा गयो भने आँखा ड्यामेज गर्न सक्छ। त्यसैले के हुन्छ, हाम्रो जुन यो आइरिस छ, आइरिस रिल्याक्स हुन्छ, आराम रिल्याक्स गर्छ, रिल्याक्स गर्छ। त्यसैले यो जुन प्युपिल छ यहाँसम्म पुग्छ, जस कारणले यो आइरिस छ त्यो यहाँसम्म पुग्छ र प्युपिल सानो हुन्छ। So smaller pupil. त्यही नाइट टाइममा, इन डे लाइट वा नाइट टाइम, अब in night time night light, night light भनेको डिम लाइट, ठिक छ नि। यो होइन कि रातैमा यस्तो हुन्छ, कहीँ अँध्यारोमा गइहाल्नुभयो तर पनि यस्तै हुन्छ। त नाइट लाइटमा के हुन्छ? आइरिस कन्ट्र्याक्ट हुन्छ, यसरी यस कन्ट्र्याक्ट, सरी यसरी कन्ट्र्याक्ट जब हुन्छ नि, यसरी यहाँ छ त यसरी कन्ट्र्याक्ट हुन्छ, जसको कारणले के हुन्छ? प्युपिल ठुलो हुन्छ, बिगर प्युपिल, र बढीभन्दा बढी लाइट एन्टर गर्न सक्छ, जसको कारणले हामी रातमा पनि अलिकति, रातमा अलिकति पनि लाइट आयो हामी हेर्न सक्छौँ। तपाईँ यसलाई आफैले पनि नोटिस गर्नुभएको होला। एकचोटि आफ्नो रुमलाई अँध्यारो गर्नु, उज्यालो पहिला राख्नुहोस्, बल्ब बालेर, त्यसपछि निभाइदिनुहोस् बल्ब, अनि हेर्नुहुन्छ 2 देखि 3 मिनटमा नि, पहिला फर्स्ट दाउमा जब बल्ब निभाउनु भएको थियो, बल्ब बन्द गर्नुभएको थियो त तपाईँले केही नहेरेको होला अँध्यारोमा, तर 2 देखि 3 मिनटपछि तपाईँले हेर्न सुरु हुन्छ। किन? किनभने बिस्तारै बिस्तारै यो जब तब अँध्यारो हुन्छ नाइट लाइटमा आइरिस कन्ट्र्याक्ट गर्छ र प्युपिल बिस्तारै बिस्तारै ठुलो हुन्छ, र अलिकति पनि लाइट यदि रुममा छ नि त त्यही लाइटले अलिकति पनि सब एक बुन्द लाइट पनि छ नि त त्यो पनि भित्र जान्छ र हाम्रो आँखाले हेर्न सुरु गरिदिन्छ। त्यो टेक्निक हुन्छ हाम्रो आँखाको कि आँखालाई बचाउने पनि तर बढीभन्दा बढी लाइट पनि लिने, ठिक छ यो। अनि डे लाइटमा सानो प्युपिल, किनभने बढी लाइट गइहाल्यो आँखामा त आँखालाई बर्बाद गरिदिन्छ। सिम्पल, बुझ्नुभयो? यसले तपाईँ आँखा अहिले आँखामा यसरी लाइट हानेर चेक पनि गर्न सक्नुहुन्छ। यसरी मोबाइलको टर्च लिनुहोस् अनि कसैलाई हेर्न भन्नुहोस्, यसरी टर्च गरेर तपाईँ बाल्नुहुन्छ नि त तपाईँ आँखा यसरी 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 सानो हुन्छ। तपाईँ एकचोटि चेक गर्नुहोस्, ठिक छ। यही हो प्युपिल, त यही सानो ठुलो हुन्छ। ठिक छ, प्युपिल, यो हो प्युपिल।
नेक्स्ट के हो? Ciliary muscle, ciliary muscle and lens, eye lens. यो पढ्नुभयो। अब यहाँ आउनुहोस्। यहाँ यो जुन तपाईँ हेर्नुभएको छ यो हो सिलियरी मसल, ठिक छ, सिलियरी मसल, ठिक छ, मसल एक टाइपको हो। अनि यो जुन तपाईँ हेर्नुभएको छ त्यो हाम्रो आँखाको लेन्स हो, I lens वा डाइरेक्ट लेन्स पनि भन्नुहोस्, ठिक छ। यही दुवै मिलेर जुन हामी पहिला कर्निया हेरेको थियो, कर्नियालाई लाइट यता अलिकति कन्भर्ज गरेको थियो, तर हामीलाई यता यहाँ कन्भर्ज, रेटिनामा कन्भर्ज गर्नुपर्छ कि यो जुन यहाँ कन्भर्ज हुन्छ नि त्यही ब्रेनमा जान सक्छ, यहाँ हामीले कन्भर्ज गर्नु पर्यो। त त्यही कन्भर्ज गर्नका लागि यो लेन्सले काम गर्छ। त सबभन्दा पहिला सिलियरी मसलको कुरा गरौँ। सिलियरी मसल यो के हो? सिलियरी मसल के हो? Flexible muscle. यो यसरी रिल्याक्स कन्ट्र्याक्ट गर्न सक्छ, जसरी आइरिस रिल्याक्स कन्ट्र्याक्ट गर्छ यसरी यो सिलियरी मसल पनि रिल्याक्स कन्ट्र्याक्ट गर्न सक्छ। So flexible muscle in the eye वा attach to lens, attached to lens, ठिक छ। अनि I lens के हो? I lens is the मतलब बाइकन्भेक्स लेन्स हो एउटा, ठिक छ नि, यताबाट पनि कन्भेक्स, यता पनि convex, so biconvex, so biconvex lens of human eye. अब धेरैजनाको ब्रेनमा यस्तो आउँछ कि हाम्रो आँखामा लेन्स छ। अब धेरैजनालाई कि मतलब के लाग्छ नि लेन्स मात्र इथि के त्यो सिसाको हुन्छ, धेरैजनालाई लाग्छ लेन्स मात्र ग्लासको हुनसक्छ, त्यसैले धेरैजना चकित भइहाल्छ हाम्रो आँखामा लेन्स छ। होइन, लेन्स मात्र ग्लासको हुँदैन, लेन्स के वाटरको पनि हुनसक्छ, लेन्स प्रोटिनको पनि हुनसक्छ। यो प्रोटिनले बनेको लेन्स हुन्छ, यसरी प्रोटिन लेयर लेयरमा अरेन्ज भएर बनेको हुन्छ, ठिक छ नि। यो प्रोटिन नाम क्रिस्टलाइन प्रोटिन हुन्छ, एउटा डिफ्रेन्ट टाइप प्रोटिन हुन्छ, तर प्रोटिनले बनेको हुन्छ, मेड अफ प्रोटिन, ठिक छ नि। धेरैजनालाई हजम हुँदैन कि कसरी प्रोटिनले बन्न सक्छ, बन्न सक्छ, ठिक छ नि। यस्तै मस्त तरिकाले अरेन्जै हुन्छ कि त्यसले त्यस्तो काम गरिदिन्छ। अब यसको फङ्सनको कुरा गर्ने हो भने फङ्सन एक यसको सिम्पल छ। फङ्सन त्यही छ कि जुन कर्नियाले काम गरिरहेको थियो त पुरा लगभग यसैले रिफ्र्याक्सनको काम गरिरहेको थियो, ठिक छ नि। कन्भर्जेन्स भनेको रिफ्र्याक्सनको काम गरिरहेको थियो, तर यो जुन छ यसले मेन्टेन गर्छ। जुन कर्नियाले रिफ्र्याक्सन गरेको थियो नि त्यसैले अलिकति एडजस्ट गर्ने काम लेन्सको हुन्छ। सो एडजस्ट रिफ्र्याक्टेड लाइट, यो रेटिना हो त रेटिनामा हामीलाई एडजस्ट गर्नुपर्छ, Adjust refracted light on retina. यो दुवैजना काम हो, ठिक छ, दुवैजना मिलेर यो यसरी पुइङ पुइङ गर्छ अनि यहाँ एडजस्ट गर्छ, ठिक छ। अब कसरी यो बुझौँ। सबभन्दा पहिला एउटा टाढा अब्जेक्ट लिनुहोस्, यो आँखा भइहाल्यो, कहाँ बनाऊ, यहाँ हेरिन्छ, ठिक छ, यहीँमा हेर्छ कि हेरिँदैन यार, कहाँ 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 कहाँ, सानो ठुलो, ठिक छ, यहीँमा हेरेछु म। सबभन्दा पहिला एउटा यहाँ आँखा लिनुहोस्, यो सानो आँखा बनाइरहेको छु, सिम्पल आँखा बनाइरहेको छु यसरी। अनि यो अब यो हो यसको सिलियरी मसल। त्यो धेरै टाढाको अब्जेक्ट तपाईँ हेर्नुहुन्छ नि, धेरै टाढाको मतलब धेरै टाढा भनेको 100 मिटर 200 मिटर त्यस्तो मान्नुहोस्, ठिक छ। धेरै टाढाको भेरी फार अब्जेक्ट हेर्नुभएको छ, भेरी फार अब्जेक्ट। त्यो टाइममा हाम्रो आँखाको जुन यो सिलियरी मसल हुन्छ त्यो रिल्याक्स हुन्छ, आँखाको सिलियरी मसल जुन हुन्छ रिल्याक्स हुन्छ, जसको कारणले नि यो लेन्स धेरै पातलो हुन्छ, लेन्स भेरी थिन हुन्छ, ठिक छ। पहिलो भेरी फार अब्जेक्ट हेर्नुहुन्छ, फार अब्जेक्ट तब हाम्रो जुन यो मसल छ सिलियरी मसल त्यो रिल्याक्स हुन्छ, जसको कारणले सिलियरी मसल रिल्याक्सको कारणले लेन्स धेरै पातलो हुन्छ। Lens very thin, lens becomes very thin, धेरै पातलो हुन्छ, यसरी आरामले हुन्छ यसरी, ठिक छ। सिलियरी मसल रिल्याक्सको टाइममा, रिल्याक्स भनेको यतातर्फ हुन्छ कि रिल्याक्समा यतातर्फ हुन्छ, कन्ट्र्याक्टमा यता जान्छ, ठिक छ नि। त रिल्याक्समा यतातर्फ हुन्छ यसरी, धेरै पातलो हुन्छ लेन्स, ठिक छ। यो अलिकति उल्टा पुल्टा हुन्छ आँखामा, त त्यो ध्यान राख्नु होला कि रिल्याक्स भन्नुको मतलब यो हो, ठिक छ नि। रिल्याक्स भन्नुको मतलब यो हो, यसरी तानिरहेको छ। यसरी तान्नु भन्नु मतलब लेन्स पातलो हुनु। लेन्स पातलो हुनु भनेको के हो? यसरी फोकस, यसरी यसको सेन्टर अफ कर्वेचर धेरै ठुलो हुनु, यस्तो भनेको यसको यफ धेरै पछाडि गइहाल्छ अनि सी यस्तै के हुन्छ नि। जब तपाईँ धेरै टाढा कुनै अब्जेक्ट राख्नुहुन्छ त त्यो कहाँ बन्छ? बाइकन्भेक्स लेन्समा टाढा अब्जेक्ट बियोन्ड 2F object राख्नुभयो त त्यो कहाँ बन्छ? याद छ? याद छैन त यो याद राख्नु होला, यफ र 2F को बिचमा, यफ र यो 2F को बिचमा बन्छ यदि कुनै टाढा ठाउँमा अब्जेक्ट राख्नुभयो। जति टाढा राख्नुभयो नि त्यति नै सी को नजिक बन्छ, ठिक छ। र जति नजिक ल्याउनु भयो त्यति नै सी भन्दा कम हुँदै हुँदै यफसम्म बन्न सक्छ, ठिक छ नि। तर यफ र 2F को बिचमा बन्छ यदि धेरै टाढा अब्जेक्ट छ, बियोन्ड 2F यदि अब्जेक्ट छ त त्यो सी र 2F को बिचमा बन्छ। त हामीलाई के गर्नु छ, यो कर्नियाले जुन लाइटलाई रिफ्र्याक्ट गर्थ्यो त्यो यसमा कन्सन्ट्रेट गराउनु छ। त बियोन्ड 2F छ त के गर्नु पर्यो हामीलाई, सी जुन छ त्योलाई कहाँ भयो, जुन यो सी जुन छ धेरै टाढा हुन्छ त यहाँ हामीलाई के गर्नु पर्यो, धेरै टाढा छ त हामीलाई यहाँ कन्ट्र्याक्ट गराउनु पर्यो, ठिक छ। यहाँ लाइटलाई ल्याउनु पर्यो। त पहिला यसरी हुन्छ, ठिक छ नि, यसरी हुन्छ त धेरै ठुलो एफ हुन्छ, जसको कारणले के हुन्छ एफ को नजिक यहाँ एफ भइहाल्यो, मान्नुहोस् यहाँ सी भइहाल्यो, यति ठुलो बनाइदिए, ठिक छ नि। सी यहाँ थोरै हुन्छ, यहाँ बिचमा हुन्छ सी र एफ, तब एफ को नजिक गएर यसरी यिनीहरू बाङ्गुइन्छ र यहाँ गएर इमेज बनिहाल्छ आरामले, ठिक छ, रेटिना। त्यस्तै यदि मान्नु यसले अझ नजिक ल्याउनु भयो त यो एफ को अझ नजिक बन्छ, भन्छ कि जति नजिक ल्याउनु भयो त्यति नै एफ को नजिक गइरहन्छ, I mean जति नजिक त्यति एफ को टाढा गइरहन्छ, सरी टाढा गइरहन्छ। यसरी पहिला एफसम्म बनिरहेको थियो, अब यसको एफ को टाढा जान्छ जति नजिक ल्याउनु भयो। त अब यसलाई अझ एफलाई हामीले अझ टाढा गर्नु पर्यो, तब नि एफ को नजिक बनिरहेछ त एफलाई टाढा गरिदिनु भयो त यहाँ रेटिना बन्छ, त यसलाई तान्छौँ अझ, मतलब यसलाई कन्ट्र्याक्ट गर्छौँ, ठिक छ नि। अब नियर जब हुन्छ, जब नियर आउन सुरु गर्छ अब्जेक्ट त सिलियरी मसललाई हामी कन्ट्र्याक्ट गर्छौँ, सिलियरी मसललाई हामी कन्ट्र्याक्ट गर्छौँ, जसको कारणले के हुन्छ, लेन्स बिकम्स वाइड। जब वाइड हुन्छ नि, लेन्स वाइड हुन्छ, यसरी वाइड हुन्छ, त्यसको फोकस के हुन्छ, अझ नजिक आउँछ, जसको कारणले यो फेरि यही मतलब नजिक जब आउँछ, नजिक नजिक अब्जेक्ट, फोकस यहाँ बन्छ त अब्जेक्ट यहाँ बन्छ, ठिक छ नि। यस्तै नै छ, ठिक छ, यो बुझ्नुभयो नि। मतलब सिम्पलमा भन्ने के हो भने टाढा जब अब्जेक्ट हुन्छ त लेन्स थिन हुन्छ, फोकस बढी हुन्छ, जसको कारणले रेटिनाको नजिक बन्छ इमेज। जसरी जसरी तल आउँछ नि फोकसलाई पनि, जसरी जसरी नजिक अब्जेक्ट आउँछ फोकसलाई पनि नजिक ल्याउँछौँ हामी, कि रेटिनामा नै भन्नुहोस्, किनभने अब्जेक्ट जब नजिक आउँछ त के हुन्छ, त्यसको इमेज कहाँ बन्छ, बियोन्ड 2F। जति नजिक गर्नुभयो त्यति नै 2F को यति तल 2F को नजिक बन्छ, त्यसैले त्यो 2F लाई हामीलाई F को नजिक ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो। त्यसैले हामीलाई F लाई यता लगाउँछौँ, F लाई कम गर्छौँ, जसको कारणले C पनि कम हुन्छ र यो C को नजिक यो अब्जेक्ट बनिरहेछ त यहाँ बन्छ इमेज। यसलाई अझ राम्रोसँग बुझाउँ, कन्फ्युजन हुन सक्छ। एक मिनट, एक मिनट।
यो धेरै फार छ, मान्नुहोस् 100 मिटर, ठिक छ। बियोन्ड 2F जब हुन्छ, बियोन्ड 2F के हुन्छ? एफ एन्ड 2F को बिचमा बन्छ, ठिक छ। एफ र 2F को बिचमा बन्छ र एफ को नजिक बन्छ। जति टाढा रहन्छ नि त्यति नै एफ को नजिक बन्छ। त यसरी यसको सेन्टर अफ कर्वेचर म बनाइरहेको छु, यसरी सेन्टर अफ कर्वेचर बन्यो। यो यसको सी भयो, यो यसको एफ भयो। अलिकति बढी नै बनाऊ ठुलो, यो सेन्टर अफ कर्वेचर अलिकति ठुलो नै हुन्छ आँखाको भन्दा। यो यसको एफ भइहाल्यो, यो यसको मानिलिनु सी भइहाल्यो। त अब यो बढी टाढा छ त एफ को नजिक बन्छ के इमेज। त जब हेर्नुहोस् एफ को जब नजिक बनिरहेछ त्यो यही अब्जेक्टको बनिरहेछ। हामी के गर्नु पर्यो? हामीले यहाँ बनाउनु पर्यो। त के गर्नु छ हाम्रो आँखाले लेन्सले यसरी थिन गर्छ, रिल्याक्स हुन्छ, जसको कारणले यसरी थिन हुन्छ र थिन हुनको कारणले अझ यसको कर्वेचर बढ्छ, जसको कारणले यसको सी यता जान्छ, मानिलिनुहोस् सी यता जान्छ त एफ यता हुन्छ, त्यसको कारणले इमेज यहाँ बन्छ। बुझ्नुभयो कसरी भयो? यो पहिला यहाँ थियो एफ, त यहाँ बनिरहेको थियो इमेज, तर हामी बढाइदियो त एफ यहाँ आइहाल्यो, जसको कारणले इमेज यहाँ बनिहाल्यो। सिम्पल। त्यस्तै नजिक ल्याइदियो मान्यो हामीले, ठिक छ, नजिक ल्यायो। पहिला एफ यहाँ थियो मान्नुहोस् र सी, पहिला एफ यहाँ थियो र सी यहाँ थियो। अब नजिक ल्याउनु भन्दा त एफ को नजिक, जति एफ को नजिक ल्याउनुहुन्छ नि, माने जति सी को नजिक ल्याउनुहुन्छ इमेज पनि त्यति नै सी को नजिक हुन्छ। अब के गर्नु पर्यो हामीलाई? यता ल्याउनु पर्यो, यो इमेजलाई बनाउनु यता बनाउनु पर्यो त यता ल्याउनु पर्यो। त ल्याउनको लागि के गर्छौँ हामी? कन्ट्र्याक्ट गर्छौँ। कन्ट्र्याक्ट गर्नाले के हुन्छ? एफ यता हुन्छ, त एफ यता हुनको कारणले यो पनि यता हुन्छ, त यो सी यता हुन्छ, त इमेज यहाँ बनिहाल्छ। सिम्पल, ठिक छ। नेक्स्ट, त्यो अलिकति कन्फ्युजन हुन सक्छ, एकचोटि दुईचोटि अझ त्यसलाई रिवाइन्ड गरेर हेर्नु होला। मैले नै कन्फ्युजन क्रिएट गरिदिएँ तर फेरि सल्भ पनि गरिदिएँ। Fourth is what? Aqueous and vitreous humor. Aqueous and vitreous humor, ठिक छ। अब तपाईँलाई के लाग्छ यो कर्निया छ, यो पुरा पुरा खाली हुन्छ यसरी, फेरि यो पनि आँखा पुरा पुरा खाली हुन्छ? होइन, यसमा पानी पानी भरेको हुन्छ। पानी पनि नर्मल पानी हुँदैन, चिनी पानी जस्तो पानी हुन्छ, जेली टाइपको पानी। र यहाँ जुन कर्नियादेखि लेन्ससम्मको बिचमा जुन पानी हुन्छ त्यसलाई हामी एक्वेस भन्छौँ, एक्वेस ह्युमर। अनि यो जुन लेन्सदेखि रेटिनासम्मको पानी हुन्छ त्यसलाई हामी भिट्रियस ह्युमर भन्छौँ, ठिक छ। यसको बारेमा तपाईँको बुकमा राम्रोसँग दिएको छैन, तर सिम्पल भन्ने हो भने aqueous between lens, between cornea and lens, cornea and lens, vitreous humor between lens र यो retina, lens or and retina, retina, ठिक छ। यसको काम के छ? फङ्सन मेनली प्रोटेक्सन हुन्छ कि मतलब अलिकति थिचियो पनि तर पनि यसको वाटरले गर्दा बढी फ्रिक्सन क्रिएट हुँदैन, सो प्रोटेक्सन गर्छ अलिकति, र साथै नरिसमेन्ट पनि दिन्छ अलिकति। यसमा पुरा पुरा ग्लुकोज के के मिलेको हुन्छ खानापिना, त्यही खानापिनाले यो सेलहरूले खाना खान्छ। यो लेन्सको पनि भने कि प्रोटिनले बनेको हुन्छ, त त्यसमा पनि सेलहरू हुन्छ, त त्यो सेलहरूले पनि खाना खान्छ, त नरिसमेन्ट, ठिक छ। त्यस्तै आँखालाई जुन आँखामा पानी पानी आउँछ त त्यही एक्वेस ह्युमरले आरामले गर्छ। मतलब आँखामा पानी हुनु पर्यो, सुक्यो आँखा भने यो लेन्स पनि खराब हुन्छ, कर्निया पनि खराब हुन्छ, त्यसको पनि काम गर्छ, ठिक छ, सिम्पल। नेक्स्ट 5 नम्बर, अब हामी रेटिनामा आऊ। यति धेरै टाइमदेखि रेटिना रेटिना चिल्लाइरहेछु म, यो हो रेटिना, ठिक छ। सबैभन्दा लास्ट पार्ट यो सो या भित्रवाला पार्ट, ठिक छ नि। मतलब यो बाहिरवाला पार्ट यही सेम आईको बाहिरवाला पार्ट स्क्लेरा र यसको भित्रवाला पार्ट, यसको भित्रवाला पार्ट यसरी, यसको यो भित्रवाला पार्ट रेटिना हो, ठिक छ नि। रेटिना के हो नि? यो लाइटलाई के गर्ने, लाइटलाई इन्फर्मेसनमा कन्भर्ट गर्छ कि त्यो जुन लाइट आएको छ, मान्नुहोस् कुनै रेड आएको छ, ग्रिन आएको छ वा कुनै पेनको पिक्चर आएको छ, त्यो पिक्चरलाई इन्फर्मेसनमा कन्भर्ट गर्छ जुन हाम्रो ब्रेनले बुझ्न सकोस्, ठिक छ। त भन्छौँ हामी यसलाई layer of light sensitive cells, भनेको लाइटलाई डिटेक्ट गर्ने सेल्सहरू, light sensitive cells at the back, located at the back of eye, located at the back of eye, ठिक छ नि। सिम्पल छ। यसमा दुई किसिमको सेल हुन्छ, ठिक छ, दुई किसिमको लाइट सेन्सिटिभ सेल हुन्छ। पहिलो हुन्छ र सबभन्दा इम्पोर्टेन्ट रड सेल, ठिक छ। यसरी पुरा पुरा आँखामा भरिएको हुन्छ, पुरा पुरा आँखा यसैले भरिएको हुन्छ, ठिक छ नि। यसरी रड सेलले पुरा पुरा आँखा भरिएको हुन्छ, जसले के गर्छ, डिटेक्ट ब्राइटनेस। मतलब ब्राइटनेस भनेको कति बढी लाइट आइरहेछ, मैले भने न एउटै पोइन्टबाट धेरै लाइटहरू जान्छ र त्यो सबै फेरि एउटै पोइन्टमा कन्भर्ज गर्छ, त जति बढी लाइट कन्भर्ज गरिरहेछ त्यही सेम पोइन्टमा त्यति बढी ब्राइटनेस छ, त त्यही कुरा रड सेलले डिटेक्ट गर्छ। यसले कलर डिटेक्ट गर्दैन, मात्र ब्ल्याक एन्ड व्हाइट यसमा हुन्छ। यदि लाइट त्यहाँ बढी छ त बढी कलर, बढी ब्राइट हेरिन्छ, कम छ त कम ब्राइट हुन्छ, सिम्पल त्यस्तो टाइपको, ठिक छ नि। यसमा ब्ल्याक एन्ड व्हाइट पिक्चर हेरिन्छ, यदि छ भने व्हाइट, यदि छैन भने ब्ल्याक, त्यस्तो टाइपको। तर कलर हेर्नु छ त्यसलाई हामी कोन सेलको युज गर्छौँ, ठिक छ। कोन सेल यसरी त्यति बढी हुँदैन, ठिक छ, कमै कम हुन्छ, त्यति बढी हुँदैन, रड सेलभन्दा धेरै कम हुन्छ, जसले डिटेक्ट कलर्स, ठिक छ, यिनीहरूले कलर डिटेक्ट गर्छ। तीन किसिमको हुन्छ आरबिजी, त्यो हामी बढी पढ्छौँ, पछि पढ्छौँ होइन, ठिक छ, बुझ्नुभयो। यो लाइट सेन्सिटिभ सेल। अब यहाँ इमेज पर्छ, जुन हामी इमेज बनाइरहेछौँ, यहाँ इमेज मान्नुहोस् पर्यो, त्यो इमेजको के हुन्छ, लाइट कति छ, कति ब्राइटनेस छ भनेको त्यो डिटेक्ट गर्छ रड सेलले, अनि कुन कलर छ त्यो कोन सेलले डिटेक्ट गर्छ, अनि त्यो आँखालाई पठाइन्छ information through optic nerve. 6 number optic nerve, ठिक छ। यसको फङ्सन के छ रेटिनाको, डिटेक्ट लाइट। अप्टिक नर्भको अब अप्टिक नर्भ भनेको के हो, जति पनि यो इन्फर्मेसन कलेक्ट गर्यो रेटिनाले त्यो इन्फर्मेसन अब पठाउँछ ब्रेनलाई। त त्यो ब्रेनलाई कसरी पठाउँछ, यो नर्भ सेलको युज गरेर। यहाँ नर्भ हुन्छ, अब न्युरोन यहाँ हुन्छ, ठिक छ नि, nerve cell. So a bundle of nerve cell हो अप्टिक नर्भ, लेखिदिँदैछु optic nerve, optic nerve a bundle of nerve cells. सबै न्युरोन यहाँसम्म फैलिएको छ, यहाँ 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 सबै न्युरोन यसरी आएर यहाँ गएको हुन्छ, जुन फाइनली यसरी ब्रेनमा जान्छ। सो फङ्सन यसको के हुन्छ, Get information from eye, information from retina to brain, ठिक छ। यहाँ आउँछ, यहाँ लगभग लगभग यहाँ आउँछ त्यो ब्रेनको यो आँखाको लाइटको इन्फर्मेसन, ठिक छ, दुवै आँखाबाट जान्छ अनि त्यो मिक्स हुन्छ। यसमा एडिसनल कुरा के छ नि कि यदि इमेज यस्तो छ, ठिक छ नि, अब्जेक्ट यस्तो छ त आँखामा इमेज यस्तो बन्छ, उल्टा बन्छ, किनभने कन्भेक्स लेन्सले उल्टो इमेज बनाउँछ, तर हाम्रो ब्रेनले त्यसलाई सिधा गरिलिन्छ, ठिक छ नि, चिन्ता नगर्नु होला। सो यो भयो तपाईँको आँखाको स्ट्रक्चर, सिम्पल कुरा, नो बकवास। Okay nice. Final हाम्रो के बच्यो अब, फाइनल के बच्यो यार, अकोमोडेसन अफ I, ठिक छ, त्यो त्यहीँ भनिदिनु त भइहाल्थ्यो, तर अब दुईवटा कन्सेप्ट सिम्पल बचेको छ, यो म मेटाइरहेछु। अब पहिलो कन्सेप्ट बचेको छ अकोमोडेसन अफ I. त्यही अहिले जुन पढ्यौँ हामी, जसमा मैले कन्फ्युजन गरिदिए थिएँ कि यो हो एउटा टाढा अब्जेक्ट, यहाँ छ आई, ठिक छ, यहाँ छ सिलियरी मसलहरू। त यो के हुन्छ? धेरै पातलो हुन्छ। धेरै पातलो हुनाले कारणले के फाइदा हुन्छ? यसरी ठुलो सी बन्छ। त्यसैले यफ यहाँ रेटिनाको नजिक बन्छ र यसको कारणले के हुन्छ? यो टाढाको अब्जेक्ट जुन हुन्छ, फार अब्जेक्ट हुन्छ, त्यो यफको नजिक बन्छ, त्यसको इमेज उल्टो बन्छ, नजिक बन्छ। त्यसैले सी जब ठुलो हुन्छ त यफ पनि ठुलो हुन्छ र यसको नजिक बन्छ, यफको नजिक अब्जेक्ट बन्छ त त्यो रेटिना बन्छ, जसको कारणले हाम्रो आँखालाई एचडी क्वालिटीको इन्फर्मेसन मिल्छ। ठिक छ। त यसमा हामी के छ? लेन्स थिन छ जब फार अब्जेक्ट छ, त्यही नजिक गरिदियो हामी। यसरी आँखा छ, अब यो अब्जेक्टलाई हामी नजिक गरिदियो, ठिक छ, नियर। तब के हुन्छ? यदि अब पनि यसरी ठुलो सी राख्नुभयो, यसरी ठुलो सी राख्नुभयो, यहाँ सी र यहाँ यफ, त नियर अब्जेक्ट जुन हुन्छ नि त्यो सी को नजिक बन्छ, तब यहाँ इमेज बन्छ, यहाँ उल्टो यसरी इमेज बन्छ। तर हामीले रेटिनामा चाहियो त के गर्छ हाम्रो आँखाले? यसलाई कन्ट्र्याक्ट गर्छ। यस कन्ट्र्याक्ट गर्यो। कन्ट्र्याक्ट गर्नाले के हुन्छ? पावर बढ्छ भनेको यफ यसको कम हुन्छ। यहाँ यफ आउँछ त यफको साथसाथ सी पनि आउँछ, सी यहाँ आउँछ त इमेज यहाँ बनिहाल्छ। ठिक छ नि? सिम्पल सिम्पल छ नि। या पहिला कहाँ थियो यसको यफ? यहाँ बनाइदिएछु। पहिला यसको यफ यहाँ थियो, पहिला यसको यफ यहाँ थियो र पहिला यसको सी यहाँ थियो। सिम्पलाइज गरिदियो, ठिक छ नि। त यसरी कति डिस्टेन्समा अब्जेक्ट छ त्यो हिसाबले हाम्रो आँखा एडजस्ट गर्छ। यदि धेरै टाढा छ त पुरा पुरा रिल्याक्स हुन्छ, जति नजिक ल्याउनु भयो त्यति नै कन्ट्र्याक्ट हुन्छ, जति नजिक ल्याउनु भयो त्यति नै कन्ट्र्याक्ट, जति नजिक ल्याउनु भयो त्यति नै कन्ट्र्याक्ट, जति नजिक ल्याउनु भयो त्यति नै contract, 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 contract. त्यसपछि त्योभन्दा बढी कन्ट्र्याक्टै हुन सक्दैन, त्यसले पुरा पुरा धुन्ला हेरिन्छ, पुरा ब्लरी ब्लरी हेरिन्छ। त यसैलाई हामी अकोमोडेसन अफ I भन्छौँ। Definition: the process of adjusting focal length, the process, यसलाई फोकल लेन्थ भन्छौँ, थाहा छ नि, थाहा हुनु पर्यो, नत्र पढाइ लेखाइ कुनै फाइदा भएन। The process of adjusting focal length of the eye lens according to distance of object, of the eye lens according to distance of object from the eye through contraction or relaxation, contraction, relaxation, through the contraction and relaxation is called accommodation of eye. ठिक छ नि? सिम्पल बात, नो बकवास। ठ्याक्कै छ। Next concept is far point and near point. Far point and near point. Accommodation of eye मा पढाइदिन्थ्यो यसले, तर पनि त्यही भने कि भनेन कि यसरी टाढा अब्जेक्ट राख्नुभयो त लेन्स थिन हुन्छ, I mean thin हुन्छ। यसरी जति जति लगाउनु भयो लगाउनु भयो लेन्स थिक हुँदै जान्छ, थिक हुँदै जान्छ, यसरी थिक हुँदै गइरहेछ, थिक हुँदै गइरहेछ, थिक हुँदै, त्यसपछि त्योभन्दा बढी थिक हुँदै नै सक्दैन। यो थिक भयो त्योभन्दा बढी जान सक्दैन। त्यसैले म फोकसै गर्न सकिरहेको छु, पुरा पुरा ब्लरी ब्लरी हेरिरहेको छ। त्यही हो नियर पोइन्ट भनेको कति नियर हेर्न सक्नुहुन्छ, फार पोइन्ट भनेको कति फार हेर्न सक्नुहुन्छ। सिम्पल। सो फार पोइन्टको डेफिनेसन लेख्नुहोस्। यसरी अब्जेक्ट भइहाल्यो, आई बनाइरहेको छु, यो हो फार अब्जेक्ट। मान्नुहोस् 1000 मिटर छ, 1 किलोमिटर छ, के त्यसलाई हेर्न सक्नुहुन्छ? 1 किलोमिटरको अब्जेक्ट मान्नुहोस् ठुलै अब्जेक्ट छ, सानो अब्जेक्ट छैन, धेरै ठुलो अब्जेक्ट छ, के यसलाई हेर्न सक्नुहुन्छ? तपाईँको आँखाले पुरा एचडी क्वालिटीमा यसलाई हेर्न सक्छ? त्यो म पढाउँछु। सबभन्दा पहिला फार पोइन्टको डेफिनेसन भन्नुहोस् कि फार पोइन्ट के हो? The farthest distance that Our eye can see the farthest distance from the eye at which it can see objects clearly. It can see objects clearly. ठिक छ? The farthest distance, धेरै टाढा डिस्टेन्स, आई भन्दा कति टाढा डिस्टेन्समा त्यसले आँखाले हाम्रो अब्जेक्टलाई क्लियर कट हेर्न सक्छ, त्यो हो के फार पोइन्ट। अब धेरै सानो अब्जेक्ट लिनुभयो त अफकोर्स त्यसमा लाइट कम पर्छ, त लाइट कम पर्छ त हाम्रो त्यो लाइट आँखामा कम पर्छ त अफकोर्स त्यसलाई हेर्न सक्दैनौँ। तर मान्नुहोस् ठुलो अब्जेक्ट पनि लिनुभयो, जस्तै मान्नुहोस् 100 मिटरको अब्जेक्ट लिनुभयो, धेरै ठुलो अब्जेक्ट लिनुभयो त के त्यसलाई तपाईँको आँखाले क्लियर कट हेर्न सक्छ? एन्सर छ यस। किन? मैले के भने कि बियोन्ड 2F, जब पनि कुनै अब्जेक्टलाई बियोन्ड 2F राख्नुहुन्छ त जहिले पनि एफ र 2F को बिचमा बन्छ। यो जति पनि टाढा राख्नुहोस्, जति पनि बियोन्ड 2F भनेको मान्नुहोस् यसको एफ यहाँ छ, 2F यहाँ छ भनेको सी यहाँ छ, त यसलाई जति पनि यो सी भन्दा टाढा जति पनि राख्नुहोस्, यहाँ एफ यो भयो, सी भयो यहाँ, जहिले पनि यसैको बिचमा बन्छ। जति पनि टाढा राख्नुहोस्, यसरी जति टाढा गर्नुभयो त्यति नै एफको नजिक जान्छ, त्यति नै एफको नजिक जान्छ, तर एफ भन्दा यहाँ कहिले पनि आउँदैन। सो बेसिकली तपाईँ जति पनि टाढा राख्न सक्नुहुन्छ र एफ र सिएफको बिचमा बन्छ, र हाम्रो आँखालाई त इजिली एडजस्ट गर्न सक्छ, एफलाई यता ल्याउन सक्छ इजिली, हो कि होइन? सो बेसिकली यो कुरा छ कि हाम्रो आँखाको अप्पर लिमिट छँदै छैन, भनेको फार पोइन्ट छँदै छैन, इन्फिनिटी छ, बेसिकली इन्फिनिटी। किनभने जति पनि टाढा लग्नु पनि आखिर बन्छ त एफ र सिएफको बिचमा, र यो एफलाई सीमा यो रेटिनासम्म लैजान कुनै हाम्रो आँखालाई गाह्रो कुरा छैन, आरामले जान्छ। त्यसैले त हामी स्टारलाई हेर्न सक्छौँ, मुनलाई त्यति एचडी क्वालिटीमा, क्यामेराले जति क्वालिटी नदिँदैन त्यति राम्रो क्वालिटी हाम्रो आँखाले मुनलाई हेर्न सक्छ। हेर्छौँ कि हेर्दैन? सनलाई कति राम्रो क्वालिटीमा हेर्छौँ हामी, र यही बेस्ट आँखा हो कारणले। ठिक छ, सिम्पल। त्यस्तै नियर पोइन्ट पनि हो, the farthest होइन, the nearest. अब the nearest distance from the eye that can see objects clearly. मान्नुहोस् यहाँ नजिक हेर्नुभयो, ठिकै छ, अलिकति नजिक हेर्नुभयो, यो भयो एफ र यो भयो सी, र सी र एफको बिचमा हेर्नुभयो रहेछ, अब मान्नुहोस् सी भन्दा अलिकति बियोन्ड 2F हेर्नुभयो रहेछ, अलिकति बियोन्ड 2F हेर्नुभयो रहेछ, के हुन्छ, यो अलिकति कन्ट्र्याक्ट हुन्छ, अलिकति कन्ट्र्याक्ट भयो, त्यसको कारणले एफ के भयो, अलिकति सिफ्ट भयो। पहिला यहाँ मान्नुहोस् थियो एफ, यहाँ सी थियो, र यो बियोन्ड सिएफ छ, बियोन्ड सी छ तर पनि सीको धेरै नजिक छ, त लगभग मान्नुहोस् सी र एफको बिचमा यता बन्छ। त हामीलाई के गर्नु पर्यो, यहाँ ल्याउनु पर्यो इमेजलाई, यहाँ ल्याउनु पर्यो त के हो, अलिकति कन्ट्र्याक्ट गरिदियो, यो एफ यहाँ आयो, यो एफ यहाँ आयो, र यो इमेज यहाँ आयो, यो सी यहाँ आयो, ठिक छ। यसरी बनाइरहेको छु, थाहा लाग्छ कुन के हो। न्यू सी यहाँ आयो, बुझ्नुभयो? त्यस्तै अझ नजिक ल्याउनु भयो, मानिस अझ नजिक ल्याउनु भयो, त्यो के हुन्छ, अझ कन्ट्र्याक्ट हुन्छ, अझ कन्ट्र्याक्ट हुन्छ, यसरी राम्रोसँग लेन्सै जस्तो हुन्छ, ठिक छ नि, र मोटो हुँदै जान्छ, के मोटो हुँदै जान्छ, अझ कन्ट्र्याक्ट हुँदै, जसको कारणले अब यो सी र एफको बिचमा जब इमेज बन्छ त के हुन्छ, सी र एफ र 2F को बिचमा जब अब्जेक्ट रहन्छ त इमेज बन्छ बियोन्ड 2F, यानि कि यहाँ इमेज बन्छ। त यसले अब अझ नजिक ल्याउनु पर्यो, त्यसैले अझ लेन्सलाई हामी पातलो गरेको छौँ, यसको कारणले के हुन्छ, यो एफलाई अझ नजिक ल्यायो हामी, यसको कारणले यो सी जुन छ त्यो अझ नजिक आयो, यहाँ आइहाल्यो सी, यसको कारणले यो इमेज जुन छ त्यो यहाँ आयो फाइनली, ठिक छ नि। त यस्तै पातलो हुँदै जान्छ कतिसम्म, सो हाम्रो लिमिट छ 25 सेन्टिमिटरसम्म मात्र। 25 सेन्टिमिटरभन्दा नजिक गर्नुभयो त हाम्रो आँखा त्योभन्दा बढी थिके हुन सक्दैन, भनेको एफलाई यताभन्दा यता ल्याउनै सक्दैन, त्यसो कारणले त्योभन्दा बढी तपाईँ नजिक लैजानु भयो भने त ब्लरी ब्लरी इमेज हेरिन्छ, क्लियर हेरिँदैन, ब्लरी हेरिन्छ। So 25 centimeter is the limit of near point. आँखा सबभन्दा नजिक 25 सेन्टिमिटर भनेको बेसिकली एउटा स्केल बराबरको, ठिक छ नि। अब यो सबै मान्छेमा डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ अलिकतिले, तर अलमोस्ट सेम हुन्छ। यदि कसै कसैको 30 सेन्टिमिटर पनि हुनसक्छ, कसैको 35 सेन्टिमिटर पनि हुनसक्छ। त यदि त्यस्तो छ भने त्यसको आँखा खराब छ, ठिक छ नि। 1-2 सेन्टिमिटर यताउता भयो त ठिक छ, नत्र भने आँखा खराब छ। सो यो भयो आँखाको बारेमा, पुरा आँखाको डिटेल भनिदिएँ मैले। नेक्स्ट हामीलाई पढ्नु छ के आँखा सम्बन्धी प्रब्लम, ठिक छ नि। कसैको आँखाले हेरिँदैन कि टाढाको, कसै कसैको आँखाबाट टाढाको कुरा हेरिँदैन, कसै कसैको आँखाबाट नजिकको कुरा हेरिँदैन। त त्यो प्रब्लमहरूलाई भोलिको भिडियोमा पढ्छौँ र त्यसको सल्युसन पनि पढ्छौँ, ठिक छ। पढाइ गरिदिनुहोस् ल।